नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ म के गरिरहेको छु भने नि साथीहरू, यो चाहिँ माटो मिश्रण मलहरू चाहिँ यो रेडी गर्दैछु क्या फुल रोप्नको लागि साथीहरू। अनि अब मेरो कुन फुल रोप्नका लागि चाहिँ मैले यो रेडी गरिरहेको छु हेर्नु है साथीहरू। अनि यो चाहिँ मेरो लिफ कम्पोस्ट मल हो है, पत्ताहरू कुहाएर बनाएको मल हो। अनि त्यसमा चाहिँ म यो अस्ति बदाम खाएको थियौँ नि त, बदाम पनि एकदमै राम्रो हुन्छ, बदाम मिसाउँदैछु, बदामको खोल। अनि यो अन्डाको यो खोल, अन्डा चाहिँ मजाले सुकाएको हुनुपर्छ है साथी, सुकेको हुनुपर्छ, नभए कमिला किरा लाग्ने हुन्छ क्या त्यही अन्डाको योदेखि। अनि यो चाहिँ थोरै मात्रामा बलुवा, अनि त्यसमा अनि यो कोइला छ क्या साथीहरू, एक दुईवटा कोइला पनि मिसाइदिएँ। अनि त्यस पछाडि यो चाहिँ लसुनको खोस्टा थियो साथीहरू, लसुनको खोस्टा अब प्याजहरू किचनबाट निस्केको पनि मिसाउन सकिन्छ। अनि यो चाहिँ हल्का बेसार थोरै, यो चाहिँ फङ्गिसाइड किराहरू नलागोस् भनेर। अनि यो साफ छ क्या साथीहरू, यो पनि अब फङ्गिसाइड नै हो। अनि त्यही मैले मिसाइ यो माटो मल मिश्रण चाहिँ मेरो एजिलिया फुलको लागि रेडी गरेको साथीहरू है। यो एजिलिया फुल ल्याएको थिएँ नि त मैले आज, त्यही भएर यसको लागि चाहिँ मैले सबै मल माटो मिश्रण चाहिँ, माटो चाहिँ मैले थोरै मात्रैमा राखेँ साथीहरू है, धेरै माटोमा चाहिँ हुँदैन नि त एजिलिया, यसलाई चाहिँ लिफ कम्पोस्ट मल नै, पत्ताहरूको मलै चाहिन्छ क्या साथीहरू। अनि एजिलिया फुलको लागि चाहिँ एकदमै पानी बगेर जानुपर्ने हुन्छ क्या साथीहरू, त्यही भएर यो गमला पनि एकदम ठुलो ल्याएको छु। यसको चाहिँ अब यहाँ होल बनाउनु पर्छ साथीहरू है, एकदमै होल, अब पानी एकदमै बगिहाल्नु पर्ने हुन्छ क्या, पानी जम्यो भने जरामा अब फङ्गिसाइड किराहरू लाग्ने हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ गमलाको यहाँ होल बनाउँदैछु। अब गमलामा होल त अब हरेक प्रत्येक फुलहरूको लागि हुनै पर्ने हुन्छ साथीहरू होइन, पानी चाहिँ बग्नै पर्ने हुन्छ। तर अब एजिलियाको लागि चाहिँ एकदम पानी चाहिँ एकदम यो माटो मिश्रण चाहिँ एकदमै सुक्खा खालको हुनुपर्ने हुन्छ क्या, अनि पानी चाहिँ बेला बेलामा लगाउनु पर्ने हुन्छ। तर एकदमै पत्ताहरू अब एकदम पानी चाहिँ नबसोस् त्यस्तो चाहिँ हुँदो रहेछ है। मैले चाहिँ पहिला नजानेर कतिवटा चाहिँ मारेको पनि छु है, कतिवटा मेरो मऱ्यो। त्यही भएर चाहिँ योपालि चाहिँ मैले कतिवटा साथीलाई सोधेँ पनि, कतिजना साथीहरूलाई है, अनि सर्च पनि गरेर हेरेँ, त्यही अनुसारको मैले चाहिँ एजिलियाको लागि यो रेडी गर्दैछु माटो मिश्रण मल। माटो चाहिँ कममै लगाएको छु मैले, अनि जस अरू नै अरू लिफ कम्पोस्ट मल अनि त्यस्तै सबै थोक मिसाएर चाहिँ रेडी गरिरहेको छु साथीहरू है। अब यो पालिको चाहिँ मेरो एजिलिया बाँच्ने हो कि भन्ने चाहिँ आशा गरिरहेको छु साथीहरू। सो अब मैले चाहिँ यो यसको होल पनि बनाएँ गमलाको। अनि त्यस पछाडि यो गमलामा चाहिँ पानीहरू चाहिँ नरहोस् भनेर चाहिँ मैले अब अलिकति त्यो माटोहरूले चाहिँ त्यसको होल बन्द हुन्छ भनेर मुनिबाट चाहिँ ढुङ्गा इँटाहरू राखेको छु साथी, राख्दैछु। अनि त्यस पछाडि मसँग यो कोकोनटको यो थियो क्या, थोरै खोस्टा, अनि त्यो पनि राखिदिँदैछु साथीहरू मुनिबाट। अनि त्यस पछाडि यसरी राखेँ होइन साथीहरू। अनि अब त्यस पछाडि चाहिँ यो मल, अब मल भनौँ न, यो लाउँदैछु है, पत्ताको लिफबाट बनेको मलहरू यसरी लाउने हो साथीहरू। अनि त्यसरी अब यहाँ आधी जस्तो लगाएपछि चाहिँ यो फुल लगाउने। अब मजाले यति अब मजाले आधी गमला जति चाहिँ मैले राखेँ। अनि त्यस पछाडि अब चाहिँ एजिलिया फुललाई चाहिँ बिस्तारै एकदमै सावधानीपूर्वक जराहरू चाहिँ नहल्लिने हिसाबले निकाल्नुपर्छ, त्यो माटोसँगै मल त्यो त्यसको योसँगै निकाल्नुपर्छ क्या साथीहरू। बुरुक्क जुरुक्क त्यो बोट मात्रै चाहिँ कहिल्यै यो गरेर राख्नु हुँदैन, रोप्नु हुँदैन है साथीहरू, एकदमै यो होइन जराहरू। अनि हल्का चाहिँ मैले यो मुनिबाट चाहिँ हल्का जरालाई हल्का यो लुज गरिदिँदैछु, गर्नु पनि पर्दैन थियो तर मैले चाहिँ अलिकति माथिसम्मै मल राखेँ होला नि त, त्यही भएर चाहिँ अलिकति त्यसको माटो चाहिँ हटाएँ थोरै मात्रै। अब सकभर त्यो नचलाउँदै ठिक हुन्छ साथीहरू है, अब जस्तो छ त्यस्तै रोपिदिनुपर्छ। अनि यसरी चाहिँ मैले अब रोपेँ। अब यसको वरिपरिबाट फेरि अर्को योहरू लाउने हो मलहरू, मल माटोहरू। अनि मजाले ठिक्क अब होइन जराहरू चाहिँ एकदमै हल्लिनु हुँदैन, नभए मर्ने सम्भावना हुन्छ नि त। जुनै फुल रोप्दा पनि त्यही हो होइन।
कुनै कुनै चाहिँ अब फुलहरू हामीले नर्सरीबाट ल्याउँदाखेरि चाहिँ कुनै कुनै नर्सरीको चाहिँ अब रातो माटोको हुन्छ क्या, चिम्टाइलो माटोको हुन्छ है, मा रोपेको हुन्छ, सारेको हुन्छ। त्यस्तो माटोमा भएको आएको फुलहरूमा चाहिँ हल्का हामीले मुनिको फेदको चाहिँ माटो हटाएर नै रोप्दा राम्रो हुन्छ। तर एजिलियामा चाहिँ अब अलरेडी मलिलो यसमा हुन्छ नि त साथीहरू, अनि त्यही भएर चाहिँ नचलाउनु नै बेस्ट हुन्छ होइन। त्यहाँ लिपमै रोपेको आएको हुन्छ यो नर्सरीदेखि नै। त्यही भएर मैले रोपिसकेँ यसरी साथीहरू। अनि मैले यो पानी हालेँ, पानी चाहिँ अनि पानीमा चाहिँ अलिकति फङ्गिसाइड मिसाएर चाहिँ त्यो साफ मिसाएर चाहिँ लगाइदिँदैछु साथीहरू है। अनि यो चाहिँ अब अघि पनि मिसाएको थिएँ, तर अहिले पनि मैले पानीमा मिसाएर लगाइदिएँ। अब त्यही भएर चाहिँ अब कति भए मेरो मलमै किराहरू थियो कि है, अब हुन त मैले घाममा कति दिन राखेको थिएँ त्यो मल, त्यही भएर भन्न सकिँदैन। त्यही भएर यसरी नै मैले चाहिँ तयारी गरेँ, रोपेको छु साथीहरू। अब पछिसम्म अब यसको अपडेट दिइ नै रहनेछु है। मर्छ कि बाँच्छ कि हेरौँ साथीहरू है। अब यति मेहनत गरेको छु, I hope बाँच्छ नै होला। सो साथीहरू, मेरो एजिलिया पनि रोपेँ, साँझ पनि पर्यो। Thank you so much सबैलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। Thank you, bye bye.